Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो चाहिँ 15 गतेको लाइभ हो, जुन फेसमा राति 9, फेसबुकमा राति 9:30 बजेदेखिको हो। तपाईहरु अहिले रेकर्डेड हेरिराख्नु भएको छ, त्यही भएर कमेन्ट गर्नु पर्दैन, यो रेकर्डेड हो है त। ल सुरु गरौँ अब हाम्रो र्याङ्किङ अर्डर। र्याङ्किङ अर्डर सुरु गरौँ। हाम्रो एउटा कमेन्टको म रिप्लाई दिन्छु। शकुन्तलाजीले भन्दै हुनुहुन्छ म 2 घन्टा पनि पढ्न सक्दिनँ, 2 घन्टा पनि पढ्न सक्दिनँ भनिरहनुहुन्छ। एउटा मुभी 3 घन्टाको हुन्छ, हेर्न सक्नुहुन्छ भने अथवा तपाईँले खाना पकाउँदाखेरि 2 घन्टामा खाना पकाउन सक्नुहुन्छ, फेरि बिहान पनि पकाउनुहुन्छ, दिउँसो पनि पकाउनुहुन्छ, बेलुका पनि पकाउनुहुन्छ, खाजा पनि पकाउनुहुन्छ भने त्यो 4 चोटि गर्न सक्नुहुन्छ। किन? यदि तपाईँलाई त्यो 4-4 चोटिमा 8 घन्टा यदि खाना पकाउन दिनमा खर्च गर्छन् कोही मान्छेले भनेपछि त्यसले लगातार 8 घन्टा खाना पकाउन सक्दैन, उसले 4 चोटिमा 8 घन्टा टाइम दिन सक्छ। भनेपछि तपाईँ 2 घन्टा पढ्न सकिराख्नु भएको छ भने एकचोटिमा 2 घन्टा पढ्ने, त्यसपछि फेरि 2 घन्टा पछि 2 घन्टा पढ्ने। तपाईँले पढ्नुसँग मतलब छ नि, लगातारै पढ्नुपर्छ भन्ने छैन। ल त सबभन्दा पहिलो र्याङ्किङ अर्डरको हुन्छ case of total. Ranking order भनेको के हो भनेर सोच्नुहोस् है। के भन्छ तपाईँलाई र्याङ्किङ अर्डरमा कहिलेकाहीँ क्वेसन के के दिन सक्छ कि जो नयाँ एकदमै टोटली जसलाई र्याङ्किङ अर्डर भन्ने केही पनि थाहा छैन, बिगिनर्स, फर the beginners हो यो। के भन्छ कि ए लेफ्टबाट राइटबाट भन्छ। लेफ्ट भनेको तपाईँ आफ्नै लेफ्ट भन्न थाल्नुहोस्, राइट भनेको तपाईँ आफ्नै राइट भन्न थाल्नुहोस्। स्टार्ट र इन्ड भयो भने तपाईँ स्टार्ट यहाँबाट पनि लिन सक्नुहुन्छ, यहाँबाट पनि लिनु, that depends on you, तपाईँको केमा जानु। तर सक्दो यताबाट सुरु गर्छौँ हामी लेख्नलाई, उर्दू भाषा यताबाट लेखा जस्तै हाम्रो भाषा यसरी लेख्छौँ, त्यही भएर स्टार्ट यसलाई मान्नु होला र इन्डिङ यसलाई मान्नु होला। अब भन्न सक्छ टप टु बटम, उही कुरो हो, यो टप भयो यो बटम भयो, जेमा पनि सोध्न सक्छ। टप बटम भन्यो भने पनि उही कुरा भयो, टप भनेको सुरु, बटम भनेको लास्ट। अब यहाँ पनि टप तपाईँले राख्दा अलि नमिल्ला, त्यही भएर टपलाई टपमै राखिदिउँ। अब के भनिदिन्छ तपाईँलाई कि ए भन्ने मान्छे, कुनै ए भन्ने मान्छे 15th पोजिसनमा छ अरे, कताबाट? सुरुबाट 15औं स्थानमा छ अथवा लेफ्टबाट 15औं स्थानमा छ अरे, अथवा अनि राइटबाट ऊ 16औं स्थानमा छ अरे, 16th पोजिसनमा छ अरे। त्यही मान्छे छ, यहाँ नराखौँ, यहाँ राखिदिउँ। यही ए 16th पोजिसनमा छ अरे राइटबाट हेर्दाखेरि। भन्नुको अर्थ अब भन्नुहोस् कि त्यहाँ त्यो लाइनमा कतिजना मान्छे थिए होलान् भनेपछि यस्तो सिम्पललाई के गर्ने, दिएको के छ एकै पोजिसन, यहाँनिर मान्छे 15औं स्थानमा छ अरे, 15वटा लाइन तान्नुहोस्, कतिवटा हुन्छ 15वटा ए छ अरे। फेरि यताबाट गनेर आउँदाखेरि केमा पर्छ, 16औं स्थानमा पर्छ अरे। भन्नुको अर्थ त्यहाँ कतिजना मान्छे थिए, यहाँ र यो र यो भनेपछि 16 प्लस 15 गरेर एउटा घटाइदिने, त्यही एन्सर भयो। 16 15 31 माइनस 1 भनेको 30। यो एउटा किन घटाएको हो? किनभने यही एलाई दुईचोटि भनेको छ नि, यही ए यताबाट काउन्ट गर्दा 15औंमा परिरहेछ, यही एलाई यताबाट काउन्ट गर्दा 16औंमा परिरहेछ। भनेपछि 15 र 16 भनेको 31, तर यो दुईटामा के भयो, एलाई दुईचोटि काउन्ट गरिरहेछ, किनभने यो एकै पोजिसन हो, एलाई नै दुईचोटि हामी भन्न मिलेन, यो त काउन्ट गर्दा पो गडबड भयो। भनेपछि त्यही भएर हामी यहाँनिर के गरेको हो, एक घटाइदिएको हो, त्यसमा हामीले एक घटाइदिएको हो त्यसमा टोटल निकाल्न, अथवा यसबाट अब तपाईँले टोटल निकाल्न सक्नुहुन्छ, अथवा अर्को साइडबाट कतिौँ स्थानमा पर्छ त्यो पनि गर्न पर्ने क्वेसनहरू हुन्छ। यसलाई नै र्याङ्किङ अर्डर भनिन्छ। र र्याङ्किङ अर्डरलाई कति किसिमले रिप्रेजेन्टेसन अथवा सिक्न सक्छौँ हामी भनेपछि 8वटा पोजिसनले। के केबाट? Case of position, case of overlapping, case of exchange, case of total, case of between, case of maximum and minimum, case of seating plan and shortest and tallest भनेर, सर्टेस्ट एन्ड टलेस्ट भनेर तपाईँ गरेर 8वटा तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। 8वटा तरिकाले हेर्न सक्नुहुन्छ। पहिलो तरिका हेरौँ, case of total. Case of total यसले के भन्छ, यसबाट क्वेसन सोध्यो भने के भन्छ यसले, ए अगाडिबाट कति स्थानमा, 10th स्थानमा छ अरे, 10th स्थानमा छ अरे। त्यस्तै बी पछाडिबाट कति स्थानमा, 20th स्थानमा छ अरे। तिनीहरूको बीचमा 5 जना भए, तिनीहरूको बीचमा 5 जना भए लाइनमा जम्मा कतिजना होला, लाइनमा जम्मा कतिजना होला भनेर क्वेसन आउँछ। जम्मा कति होलान् भनिदिनु, सिधै बुझिहाल्नुभयो कतिजना होलान् भनेर क्वेसन सोध्छ। अब के भन्दैछ, ए भन्ने मान्छे छ, म मजाले भन्छु, मजाले सुन्नुहोस् है, एकदम बिस्तारै। यसबाट ए भन्ने मान्छे अगाडिबाट भनेपछि मैले भनेको थिएँ स्टार्ट, अगाडिबाट, यो अगाडि भन्नुहोस्, अगाडिबाट 10th स्थानमा छ भनेपछि ए कहाँ छ अरे? 10औं स्थानमा छ अरे। त्यस्तै बी भन्ने एउटा अर्को मान्छे, अब ए र बी सँगै एउटै पोजिसनमा त बस्न सक्दैन, लाइनिङको कुरा गर्छ ऱ्याङ्किङ अर्डरमा, यसरी त ए र बी एउटैमा बस्न सक्दैन, भन्नुको अर्थ अर्कै ठाउँ बस होला। भनेपछि बी पछाडिबाट, यतातिर भनेको हाम्रो पछाडि राइट भनेको बी पछाडिबाट 20th स्थानमा पर्छ अरे। भनेपछि बी यहाँबाट आउँदाखेरि कति स्थानमा छ अरे? 20th स्थानमा छ अरे, 20औं स्थानमा पर्छ। तिनीहरूको बिचमा 5 जना भए। अब ए र बी को बिचमा कतिजना छ अरे? 5 जना छ अरे, 1 2 3 4 5 जना छ अरे। भने अब भन्नुहोस् त्यो पुरै लाइनमा कतिजना होलान् भनेपछि 10th पोजिसनमा हुनु, यो सिम्पल क्वेसन हो, एन्सर सबैले पठाइसक्नु भयो होला, केही छैन, मैले हेरिरहेको हो। तपाईँले के सोच्ने, यो सोच्नुभन्दा पहिला तपाईँले स्टार्टबाट ए 10 पोजिसनमा भन्नुको अर्थ के, यहाँ कतिजना भयो यो बुझ्नुहोस्, म त्यही भएर यसरी सिकाइरहेको छु। यहाँ कतिजना बस्यो? 9 जना होइन, 1 2 3 4 5 6 7 8 9, 9 जना छ, अनि पो 10औं स्थानमा ए परिरहेछ। भन्नुको अर्थ 10 भन्दा पहिला कतिजना? 9 जना छ। अब बी 20औं पोजिसनमा हुनु भनेपछि बी भन्दा पहिला कतिजना हुनु पर्यो? 19 जना। भनेपछि यहाँ कतिजना हुनु पर्यो? 19 जना, हैन? यसरी सम्झिनुहोस्, यो मैले लजिक मात्र सिकाएको होइन, यो तरिका होइन, बुझ्न लागि मात्रै के। सिम्पली ए 10औं पोजिसनमा हुनुको अर्थ 10औं पोजिसनभन्दा कोही छ 10औं पोजिसनमा भनेपछि कति पछाडि, उसको पछाडि कतिजना होला? 9 जना। बी 20औं पोजिसनमा छ भने उसको पछाडि कतिजना हुन्छ? 19 जना। अब यो दुईटाको बिचमा कतिजना छ अरे? 5 जना। भनेपछि भन्नुहोस् टोटल कतिजना भयो? भनेपछि तपाईँसँग के हुन्छ? 9 जना ए को पछाडि प्लस 5 ए आफै 1 जना प्लस 5 जना दुईटैको बिचमा छ अरे प्लस बी आफै प्लस बी को पछाडि 19 जना। यो मैले गराइरहेको छु, लजिक अर्कै हो, प्लस बी को पछाडि 19 जना। यसरी गर्ने हो भनेपछि तपाईँले काउन्ट गर्नुभयो भने कति हुन्छ? 9 1 10 5 15 1 16, अनि 16 र 19 कतिजना? 41 जना। भनेपछि लाइनमा कतिजना छन् टोटल? 41 जना। त्यही भयो होइन, 10 जना, 20 10 30, ए होइन होइन बढी भयो, 9 1 10 9 10 5 15 15 1 16, 16 र 19 35, सरी 41 होइन 35, 35 जना गनेर तपाईँले ल्याउनु भयो 35 जना। यो भयो एकदमै ओल्ड तरिका। अब हामीले के बुझ्ने, यहाँ दिएको के के छ भनेर हेर्ने। ए को कुन पोजिसन हो? 10th, ए भनेको 10, बी भनेको कति? 20, दुईटाको बिचमा कति? 5 जना। क्यालकुलेट गर्ने, एन्सर भनेको 35। यदि दुईटाको पोजिसन, एउटाको पोजिसन दुईचोटि दिएको छ भने -1 गर्ने, -1 गर्ने। यो भनेको यसरी गर्ने, यो क्वेसनलाई यसरी लाइनिङ भनेको बुझ्ने। कहिलेकाहीँ के हुन्छ तपाईँको, मैले बार बार भन्छु, यहाँ तपाईँले गर्ने अहिले मजाले बसेर तपाईँले हेरिरहेको बेलामा सोच्ने तरिका र इक्जाममा दिने तरिका तपाईँको दिमाग प्रेसरमा हुन्छ, कहिलेकाहीँ गल्ती गर्न सकिएला। भनेपछि कन्फ्युज लाग्यो कि ओल्ड मेथडले पनि गर्न सोच्ने होइन। 41 मिस्टेकले आएको 35 हो, मैले जोड्दा के के जोड्थेँ, 19 6 41 गरिदिएँ कि 19 र 16, जब कि 35 हुनुपर्ने हो। ल ठिक छ। अब अर्को क्वेसनले भन्छ यहाँनिर तपाईँलाई, अब यो भयो एउटा क्वेसन, यस्तैमा पोजिसनकै अर्को एउटा क्वेसन हेरौँ। अर्को क्वेसनले भन्दैछ ए कुनै लाइनमा अगाडिबाट 15औं स्थानमा छ, बी पछाडिबाट 20औं स्थानमा छ। एबाट सी 9 स्थान दायाँ, बीबाट 4 स्थान दायाँ तर्फ नै भए उक्त स्थानमा कतिजना, उक्त लाइनमा कतिजना होलान् भन्छ। के भनेको छ, ए कुनै लाइनमा अगाडिबाट 15औं स्थानमा ए कुनै लाइनमा अगाडिबाट 15th स्थानमा छ अरे, भनेपछि योबाट 15th स्थानमा छ। त्यस्तै बी पछाडिबाट 20औं स्थानमा छ अरे, फेरि त्यही भन्दैछ, बी पछाडिबाट 20औं स्थानमा छ अरे, 20th स्थानमा छ अरे। एबाट सी 9 स्थान दायाँ दायाँ भनेको के? ए को दायाँ भनेपछि यो बायाँ भनेपछि दायाँ, सी ए को कहाँ गयो? एबाट सी 9 स्थान दायाँ र बीबाट 4 स्थान दायाँतर्फ नै भए। हेर्नुहोस् है यहाँ कन्फ्युजन के दियो, ए को पनि दायाँतर्फै छ र बी को पनि दायाँतर्फै भए उक्त लाइनमा कतिजना होलान् भन्नुको अर्थ अब त यहाँनिर हाम्रो तरिकाले एबिसी ए बी राखेर त भएन, अब यसलाई के गर्नु पर्यो, बीचमा जसको पोजिसन दिएको छ त्यसलाई कहाँ राख्नु पर्यो त डी बीमा राख्नु पर्यो। बीबाट 4 स्थान बायाँ तर्फ भए, तर्फ नै भए, दायाँतर्फ नै भए कति होला भनेको छ। हेर्नुहोस् है, पहिला ए 15औँमा छ अरे, बी 20औँमा छ अरे, अब ए भन्दा 9 स्थान दायाँ पर्छ अरे, दायाँतिर 9 स्थानमा छ अरे सी। भनेपछि यहाँ यदि यो 9th position छ ए भन्दा 1 2 3 4 5 6 7 8 9 स्थानमा छ र बी भन्दा बी चाहिँ सी को बी भन्दा नि के छ, के भन्दैछ, बीबाट 4 स्थान दायाँतर्फ नै भए, 4 स्थान दायाँ छ, बी भन्दा 4 स्थान दायाँ नै भए अब यो लाइनमा कतिजना होलान् भन्दैछ। कसैले एन्सर? क्वेसन नै लेख्ने पुरै? ल ठिक छ। के भन्दैछ, ए कुनै लाइनमा, हेर्नुहोस् है, ए कुनै लाइनमा अगाडिबाट 15औं स्थानमा छ अरे, 15औं स्थानमा छ अरे। त्यस्तै बी पछाडिबाट 20औं स्थानमा छ अरे, 20औं स्थानमा छ अरे। एबाट सी 9 स्थान दायाँ र बीबाट 4 स्थान दायाँ, 4 स्थान दायाँ तर्फ भए, तर्फ नै भए उक्त लाइनमा कतिजना होलान्, कति होलान्? ल हेरौँ त, ल कतिवटा एन्सर आउँछ। ल हेर्नुहोस्, क्वेसन लेखिदिएँ मैले, ल हेर्नुहोस् त क्वेसन। वेटै हो, म वेटिङ हो, म पानी खाँदैछु, चिन्तै नगर्नुहोस्, वेट गर्दैछु म। दायाँ हो, दुइटै दायाँ हो। एबाट पनि 4 स्थान दायाँ र बीबाट पनि 4, एबाट 9 स्थान दायाँ र बीबाट 4 स्थान दायाँ हो। थापा ममताजीले एन्सर दिनुभएको छ 39। अर्को एन्सर आएको छ 38 चुदाली विष्णुजीको। ए दायाँ कता हो? म अघि कन्फ्युज भएँ, म बायाँतिर गएँ। यो भनेको दायाँ स्टार्ट भनेको तपाईँको यो पोजिसनमा स्टार्ट गर्नुभएको छ भने यो पोइन्ट छ भने यसको यता भनेको बायाँ र यता भनेको दायाँ है त, यो कन्फ्युज नहुनुहोस्। आफ्नै दायाँ दायाँ मैले भनेको थिएँ सुरुमा, भने त म प्रोफेसनल टिचर होइन, यो तपाईँहरूले मलाई प्रोफेसनल टिचर बनाउनुहुन्छ, केही छैन, खुसी लागिरहेछ, बिस्तारै बिस्तारै सिकिन्छ। फर्स्ट क्लास हो नि त मेरो, यहीँ लाइभ क्लास फर्स्ट क्लास हो।
बिस्तारै बिस्तारै एक महिना हुन लागिसक्यो सुरु गरेको यो लाइभ क्लास। अब बिस्तारै बिस्तारै म पनि प्रोफेसनल टिचर जस्तै हुन। 39 आइरहेको छ एन्सर हो ल। यो क्वेसनले के भन्छ, तपाईँले क्वेसनले दिएको कुरालाई लाइनमा रिप्रेजेन्ट गर्न सिक्नुहोस्। ए भनिरहेछ कुनै लाइनमा ए अगाडिबाट 15औं स्थानमा छ अरे, 15th स्थानमा, भनेपछि ए 15औं स्थानमा छ अरे, ए भनेको 15th स्थानमा छ अरे। बी भनेको कति स्थानमा छ त? 20 स्थानमा छ, भनेपछि 20th पोजिसनमा को छ? बी छ। अब के भन्दैछ, ए बाट सी है त, सी को ए बाट पहिला कम, ए बाट सी 9 स्थान दायाँ छ, दायाँ भनेको यतातिर छ अरे, र बी बाट 4 स्थान दायाँतर्फ नै भए उक्त लाइनमा कति? अब सी को एउटा पोजिसन छ जसमा सी कहाँ छ त, मानौ यहाँ छ, यहाँ सी हुँदा बी बाट 4th स्थान, चारौं स्थान दायाँ छ, भनेपछि 4 स्थान जाने, बी यहाँ छ भनेपछि 1 2 3 र 4th स्थान दायाँ छ, र ए बाट कति स्थान दायाँ छ त? 9 स्थान दायाँ छ, भनेपछि ए यहाँ भयो भनेपछि 1 1 नाइन्थमा यो भयो 9th 8th 7th 6th 5th 4th 3rd अनि एउटा बिचमा दिनु भयो भने सेकेन्ड, होइन? भनेपछि ए बाट 9 स्थानमा सी पर्छ कि पर्दैन हेरिहाल्ने, 1 2 3 4 5 6 7 8औंमा पऱ्यो भनेपछि एउटा अझै भयो, अब नाइन्थमा पऱ्यो होइन, ए यहाँ भयो भने ए पछि 9, 1 2 3 4 5 6 7 8 9, नाइन्थ स्थानमा छ। अब बीबाट हेर्ने, चौथो स्थानमा छ कि छैन? 1 2 3 4, चौथो स्थानमा छ। अब ठ्याक्क क्वेसन हाम्रो मिल्यो। अब टोटल काउन्ट गरिदिने, के के दिएको छ अब हामीसँग भनेपछि 15, यहाँसम्म 15 जना, 16 17 18 19 यहाँ आयो, 19सम्म यो छ। अब यहाँदेखि यहाँसम्म कतिजना छ? 20 जना, भनेपछि 19 प्लस 20 इक्वल्स टु 39। र अर्को तरिका यसरी दिएको तरिकामा तपाईँले यो बायाँतिरकै थाहा भइदियो भने दिएको पोजिसन प्लस र सीलाई बी पछि कति छ भनेपछि 20 दिएको छ प्लस 15 दिएको छ, र सी बीबाट कति छ, किनभने ए त यही लाइनमा पर्यो, भनेपछि बीबाट कति छ त 4, 35 4 39, एन्सर 39। 23 प्लस 15, विनोदजीले बुझ्नु भएन जस्तो, 23 भनेको 15 र के 8, 15 9 हो नि त, 24 हो, 15 र 9 24, यहाँ 8 जना परिरहेको छ, तर सी पनि काउन्ट गर्नु पऱ्यो नि, तपाईँले यसरी गर्नुभयो भने, त्यही भएर 15 8 24, 15 8 23, ए हो 15 र 9 24। ल त सबैजनाले क्लियर भयो हो, 39 हो। ल अब लागौँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन होइन, यसको अब अर्को क्वेसन नगरौँ म यसलाई। अब इक्जाममा सोधेको 72 सालमा हो कि होइन, यसलाई 71 सालमा यो क्वेसन सोधेको थियो। यसबाट केस अफ पोजिसनबाट, सरी केस अफ, अब कुन टपिक गर्ने भन्दाखेरि अघि गरेको हामीले दायाँ बायाँ फेरि भनिदिने। ल दायाँ बायाँ फेरि भन्छु म। दायाँ बायाँ भनेको कस्तो भन्दाखेरि पहिला फेरिदेखि ऱ्याङ्किङ अर्डरलाई सुरुदेखि हेरौँ। यो भनेको दुईटा लाइन मान्नुहोस्, यो भनेको स्टार्ट भयो, यो भनेको स्टार्ट, यो भनेको इन्डिङ। कसैको पोजिसन दियो, ए को पोजिसन दिइरहेछ 15th, एबाट बायाँ भनेको यता, तपाईँ आफ्नो टाउको त्यहाँ राख्ने, योतिर फर्काउने, तपाईँको बायाँ क्वेसनको बायाँ, तपाईँको दायाँ क्वेसनको दायाँ, भनेपछि 15 को दायाँ भन्यो भने ए को दायाँमा भन्यो भने यता दायाँ यता बायाँ, आफ्नै बायाँ दायाँ सम्झिने, आफू नर्थतिर फर्किने जतातिर क्वेसन छ हो। रिप्लेसमेन्टवाला पनि गर्ने हो, त्यो त मेनै हो नि। अब अर्को क्वेसन रहेको छ कि ए, हेर्नु है क्वेसन, ए अगाडिबाट 10th पोजिसनमा छ अरे, बी पछाडिबाट 19th पोजिसनमा छ अरे। अब दुईटै एक आपसमा साट्ने, ठाउँ ठाउँ साट्छन्। म छोटकरीमा लेख्छु, ठाउँ साट्छन् रे, ठाउँ साट्ने कन्डिसनै गरौँ। भ्याम्पायरजीले भनिराख्नु भएको छ के साट्यो, जब एक्सचेन्ज गर्यो ठाउँ साट्यो, त्यसपछि के भयो पोजिसनहरू ए अगाडिबाट 16 स्थानमा गयो रे, 16thमा गएर त्यसपछि 16th स्थानमा गयो भने बी पछाडिबाट कतिौँ स्थानमा होला, पछाडिबाट कतिौँ स्थानमा पर्छ भनेर सोध्ने, कति औँ स्थानमा पर्छ, यो छ है क्वेसन, स्थानमा पर्छ। के भन्दैछ यो भनेको केस अफ एक्सचेन्ज हो, केस अफ रिप्लेसमेन्ट एक्सचेन्ज जुन भन्नुहोस् हो ल, यही हो पोजिसन अफ एक्सचेन्ज होला। बुझिएन सर भन्नुभयो कौशिलाजीले, ल ठिक छ, फेरि म त्यो यो अहिले क्वेसन जसले हेरिराख्नु सक्नुभयो क्वेसन भनिदिन्छु नि म कौशिलाजी भन्छु। के भनिरहेको छ, ए अगाडिबाट 10औं पोजिसनमा छ, बी पछाडिबाट 9औं पोजिसनमा छ। यदि तिनीहरूले आफ्नो ठाउँ साट्छन् भने ए 16औं स्थानमा जान्छ भने बी कतिौँ स्थानमा पर्ला पछाडिबाट, अगाडिबाट 16औंमा जान्छ भने पछाडिबाट कतिमा पर्ला। अघिको क्वेसन थियो कौशिलाजी, क्वेसनले के भनेको थियो कि ए अगाडिबाट 15औं स्थानमा छ अरे, बी पछाडिबाट, ए अगाडिबाट 15औं स्थानमा भनेपछि यहाँबाट यहाँसम्म 15औं स्थानमा, बी पछाडिबाट 20औं स्थानमा थियो अरे, 20th पोजिसनमा थियो। र सी के छ त, एबाट 9th पोजिसनमा र 9th position दायाँ र बी भन्दा नि दायाँ छ चौथो पोजिसनमा, भनेपछि सी कहाँ आउनु पर्यो पहिलो, बी भन्दा चौथो पोजिसनमा, भनेपछि पहिलो दोस्रो तेस्रो र चौथो, भनेपछि सी बीबाट चौथो स्थानमा छ र एबाट कति स्थानमा छ, 9औं स्थानमा। एबाट 9औं स्थानमा सी हुनु भनेको हो ए र सी बिचमा कतिजना मान्छे हुनु पर्यो, 9 जना, भनेपछि 1 2 3 4 जना आइसकेछ भने कतिजना हुनु पर्यो, 2 3 4 5 जना। अब टोटल कतिजना भयो भने हामीलाई यहाँदेखि यहाँसम्म थाहा भइसक्यो, यहाँदेखि यहाँसम्म कतिजना छ, यहाँसम्म कतिजना छ, 20 जना। यो पाँचौँ स्थानमा पर्यो 5 जना, 5 4 9 जना फोर्थ स्थानमा, भनेपछि 15 यहाँसम्म हामीलाई थाहा छ कतिजना छ, 20 जना। 20 पछि 4वटा थप्यो र 15 वटा, 15 4 19 र 20 भनेको 15 प्लस 4 प्लस 19 भनेको 39। यो 4 जना थपेको मात्र पत्ता लगाउन लागि त्यो पोजिसनको दिएको हुन्छ। ल एउटा क्वेसन आएको छ सुदीप सापकोटाजीको, करेक्ट भन्नु। ल म यो पहिला क्वेसन सोल्भ गर्छु अनि सुदीपजीको गरौँला। ल यही पोजिसन एक्सचेन्जकै छ। यहाँ के भन्दैछ क्वेसनले कि ए अगाडिबाट, यो अगाडि भयो भनेपछि यता स्टार्टबाट कतिौँ स्थानमा छ, ए 10th पोजिसनमा छ अरे, बी पछाडिबाट 19th पोजिसनमा छ अरे, बी चाहिँ पछाडिबाट 19th पोजिसनमा छ। अब एक अर्काले ठाउँ साटेछन् रे। ठाउँ साट्नुको अर्थ के, ए यहाँ जानु बी यहाँ आउनु, होइन, ए यहाँ जानु बी यहाँ आउनु। अब यो जुन 10th position थियो, हेर्नुहोस् है ठाउँ साट्दाको म कुरा गर्छु, यो 19th position थियो। के भन्दैछ पोजिसन, मानौ यो ए चेयरमा बसिरहेको थियो भने ए यहाँबाट यहाँ गएको हो, चेयर गएको होइन यहाँ, भनेपछि यो 10th position जहिले पनि 10th पोजिसनमै बस्यो। अलि माथि गर्नु पर्ला जस्तो छ, देखिएन जस्तो होइन त्यहाँ। भनेपछि यहाँ ए भनेको कति पोजिसनमा छ, 10th पोजिसनमा, ए भनेको 10th पोजिसनमा, बी भनेको 19th पोजिसनमा, बी भनेको 19th पोजिसनमा पछाडिबाट। अब दुइटैले ठाउँ साट्छन्, ठाउँ साट्नुको अर्थ एक अर्काको ठाउँमा गएको, पोजिसन चेन्ज भएको होइन। यो 10को 10 पोजिसन हो, यो कतिको पोजिसन हो, 19को 19औं पोजिसन हो। तर भएको के, बी यहाँ आइदियो, ए यहाँ आइदियो। तर जब ए यहाँ आयो नि त्यति बेला अगाडिबाट ए अब कति स्थानमा पुग्यो रे, 16औं स्थानमा पुग्यो रे, 6th स्थानमा आयो। किन भन्न खोज्यो यस्तो कुरा मैले, किनभने यति बेला ए को मात्र दिएको छ भने बीलाई अहिले मतलब नगर्ने, भनेपछि ए को के के ठाउँ दियो, एक त यहाँदेखि यहाँसम्मको पहिले दिएको थियो 10, भनेपछि यहाँसम्म त 10 भयो भने हामीलाई थाहा भयो। यहाँ जब चेन्ज गर्यो अनि ए फेरि यहाँ पुग्यो, अब यहाँ ए हुँदाखेरि 10औंमा थियो, यहाँ पुग्दाखेरि 16औंमा गयो, भनेपछि यहाँ कतिजना एड हुनु पर्यो, 2 3 4 5 अनि न 10, 11, 12, 13, 14, 15 र 16मा पुग्यो। भनेपछि बिचमा कतिवटा पोजिसन रहेछ? 5वटा, 1 2 3 4 5वटा। यहाँसम्म पुग्दाखेरि 16वटा। भनेपछि यहाँदेखि यहाँसम्म 19 दिएको छ, प्लस यहाँदेखि 10 दिएको छ तपाईँलाई 10th position. यहाँदेखि यहाँसम्म कतिजना? 5जना। भनेपछि कति भयो? 10 5 15 र 19 34जना, 34 पिपुल। यो के भयो त? 34 people total person. अब के फाइन्ड गर्न भनिरहेछ? बी को पोजिसन, बी को पछाडिबाट कति स्थानमा पर्छ भन्नुको अर्थ। अब यसरी तपाईँले जोड दिँदा हुन्छ, यहाँसम्म 19औं स्थानमा पर्यो भनेपछि बिचमा 5जना छ भनेपछि कति? 19, 20, 21, 22, 23, 24 र 25th स्थानमा पर्छ। भनेपछि यही क्वेसनबाट हामीले के फाइन्ड गरिदियौँ? टोटल पिपुल पनि फाइन्ड गरिदियौँ र पोजिसन पनि फाइन्ड गरिदियौँ। तपाईँको सुदीपजीको यही क्वेसन होला, सुदीपजीको क्वेसन छ। यसो यो क्वेसनमा कसले गाह्रो छ? 24 होइन, 25। यो त 34जना मान्छे भयो टोटलजना। यहाँदेखि यहाँसम्म 25 र त्यसपछि 9 यतातिर छ भनेपछि 10 पोजिसनमा हुनु भनेको 9 यता, भनेपछि टोटल 34जना। तर सोधेको के छ क्वेसनले? बी पछाडिबाट कति स्थानमा पर्छ, यहाँबाट बी कति स्थानमा पर्छ, यहाँसम्म 19, 5जना बिचमा छ भनेपछि 20, 21, 22, 23, 24 र 25, 25th पोजिसनमा। ल एगेन, ल फेरि भन्छु यही क्वेसनलाई, क्वेसन चाहिँ बुझिसक्नुभयो, त्यही भएर म यसलाई मेट्छु। अब यो क्वेसनलाई तपाईँले दुई तरिकाबाट सोध्न सक्छ। क्वेसनले पहिला क्वेसनलाई म क्लियर लेख्छु यहाँनिर के भन्दैछ क्वेसनले, पहिला यो लाइन ड्र गर्नुहोस्। क्वेसनले के भन्दैछ पहिला बुझ्ने, पछि बुझिसक्नु भएपछि लाइन ड्र गर्नु पर्दैन, डाइरेक्ट सोल्युसन गर्न सक्नुहुन्छ। क्वेसनले भन्दैछ कि अगाडिबाट, अगाडि भनेको यो अगाडिबाट ए 10th पोजिसनमा छ, ए 10th पोजिसनमा छ र पछाडिबाट बी कति पोजिसन बनाइदियो, पछाडिबाट बी 19th पोजिसनमा छ, 19th पोजिसनमा छ। क्वेसन बुझ्नुहोस् है, अगाडिबाट ए 10th पोजिसनमा, पछाडिबाट बी 19th पोजिसनमा। अब के गर्यो दुइटैले आफ्नो ठाउँ साट्यो। ठाउँ साट्नुको अर्थ ए जति बेला यहाँ थियो अब बी यहाँ आयो र बी यहाँ थियो अब ए यहाँ आयो, एकअर्काले ठाउँ साट्यो। तर ठाउँ मात्र साटेको, आफ्नो पोजिसन यहाँको पोजिसन साटेको होइन, ठाउँ ए मात्र यहाँ गइदियो। यहाँ चेयर थियो भने 10औं स्थानको चेयर 10औं स्थानमै छ यो बी, र यो 19औं स्थानै हो, यो ठाउँ चेन्ज भएको होइन। यदि यो कुराले पनि कन्फ्युज भएर चाहिँ यसलाई मतलब नगर्ने, तर मैले भनिदिए हो तपाईँलाई कि ठाउँ चेन्ज गरे होइन, एक अर्काको ठाउँमा गएको मात्रै हो। ठाउँै लिएर कुर्सी छ भने कुर्सी लिएरै गएको होइन, चेयर लिएर गएको होइन, पोजिसन त्यही हो। भन्नुको अर्थ ए को ठाउँमा बी आइदियो, बी को ठाउँमा ए आइदियो, पोजिसन त्यही हो। बी 10औं पोजिसनमै छ पहिलाको पोजिसन अनुसारले र ए 19औं पोजिसनमै छ, यताबाट हेर्दा 19औं, यताबाट हेर्दा 10औं। त्यसपछि के भन्छ, जब इन्टरचेन्ज गर्यो नि आफ्नो ठाउँ, अनि ए 16th नम्बरमा पुग्यो अरे, 16th पोजिसनमा। कहाँबाट? अगाडिबाट। अगाडिबाट 16औंमा पुग्नुको अर्थ यो 10 थियो, यो हामी त्यही भएर मैले ठाउँ चेन्ज गरेको होइन, यो 10 थियो, यहाँसम्म जाँदा यो बिचमा यत्रो क्रस गरेर जाँदा ए कतिमा पुग्यो? 16मा। भनेपछि यहाँ कतिजना आउनु पर्यो? 11, 12, 13, 14, 15 र 16। भनेपछि बिचमा कतिजना आउनु पर्यो? 5जना। भनेपछि हामीलाई यहाँदेखि यहाँसम्मको नम्बर थाहा भइदियो। किन? यहाँदेखि यहाँसम्मको कति नम्बर छ? पहिला दिएको थियो 19, भनेपछि यहाँसम्म 18, अनि बल्ल यो 19मा पर्यो। त्यसपछि यहाँदेखि यहाँसम्म कतिजना? 9जना। अब टोटल निकाल्नु भने सोध्यो भने यही क्वेसनले भनेपछि के हुन्छ? 9 प्लस 1 प्लस 5 प्लस 1 प्लस 18 गरेर मैले पोजिसन बढाउँछु कति कतिजना छन् भने, नत्र भने तपाईँले त यसलाई डाइरेक्ट पनि टोटल निकाल्न सक्नुहुन्छ। कसरी? बी को भ्यालु दिएको छ 10 प्लस 5 प्लस कति यहाँसम्म 10, त्यसपछि 5जना, अनि यो दिएको भनेको यहाँदेखि यहाँसम्म कति 19जना, भनेपछि यो 16 भनेको त ए को पोजिसन हो, एलाई दुईचोटि दिँदाखेरि 19 भनेपछि कति भयो? 10 5 15 र 9 5 14 भनेपछि 34, 34 आयो टोटलजना। र यसमै यो क्वेसनले के सोधेको थियो? बी पछाडिबाट कति स्थानमा पर्छ भनेर।
भनेपछि बी यहाँबाट कति स्थानमा, अब त बी यहाँ गइसकेको छ इन्टरचेन्ज गरेर, भनेपछि यहाँसम्म कति स्थानमा पर्यो, जसरी इन्टरचेन्ज गरेपछि ए 16औं स्थानमा पर्दा बी कति स्थानमा पर्यो, भनेपछि यहाँदेखि यहाँसम्म कति छ पहिलाको पोजिसन 19, अनि कतिजना एड भएको छ 5 जना, भनेपछि 19, यहाँसम्म 19 आयो, 20 21 22 23 24 र 1 25औं स्थानमा पर्यो 25thमा पछाडिबाट। यसमै क्वेसनबाट टोटल पनि निकाल्न सक्छ। पाइन्छ पाइन्छ पूजाजी, जति नै पाइन्छ, तपाईँ चिन्तै नगर्नुहोस्। यो क्लास मेरो क्लास हो, मनोहर झाको क्लास हो, जबसम्म बुझ्नुहुन्न तबसम्म म पढाउँछु, चिन्तै गर्नु पर्दैन तपाईँले। अरू मलाई हतार छैन नि, तपाईँहरूलाई बुझे पुगिहाल्यो नि मलाई, जति टाइम लागोस्। पानी छँदैछ नि घाँटी सुकेपछि खानालाई मलाई। अझ कसैलाई टेन्सनै नलिनुहोस्, बुझ्नु भएन म फेरि बुझाउँछु, रिपिटेडली बुझाउँला। र सुदीपजीको क्वेसन पनि यही थियो, टोटल पिपुल फाइन्ड गर्न, त्यसमा पनि टोटल पिपुल पोजिसन राख्ने, टोटल पिपुल फाइन्ड गर्ने। अब त्यो कमेन्टभन्दा कति अगाडि गइसक्यो होला, त्यही भएर त्यसलाई क्वेसन सेम क्वेसन थियो होला। यसमै म अर्को गर्छु एउटा क्वेसन, हेर्नुहोस् है, एउटा क्वेसन के छ, क्वेसनले भन्छ एक्स अगाडिबाट 9th पोजिसनमा छ अरे, वाई पछाडिबाट 10th पोजिसनमा छ अरे। एक्सचेन्ज गर्यो पोजिसन, एक्सचेन्ज पोजिसन गर्यो, पोजिसन एक्सचेन्ज गरिसकेपछि के भयो, 9th छ 10th छ, एक्स कति स्थानमा एक्सचेन्ज हुँदा जम्मा 25 जना हुँदा, टोटलमा 25 जना हुँदा, क्वेसनै कम्प्लिट भएन, अघि मैले लेख्दाखेरि के क्वेसन थियो, ल ठिक छ अर्को क्वेसन गरौँ। यसकै म सोधेको क्वेसन गर्छु, अधिकृतमा 73 सालमा सोधेको क्वेसन थियो। ल अलिअलि लेख्ने चक्करमा त्यस्तै हुन्छ। के छ क्वेसनले पोजिसनको भन्दाखेरि मध्ये माथितिरबाट 39 16मा स्थान यदि 8 जना सहभागी भएछन् र 6 जना, त्यो भएन। खै त इन्टरचेन्जको क्वेसन, ल अघिकै सुदीपजीकै क्वेसन खोज्नु पऱ्यो बरु, मसँग एक्सचेन्जको क्वेसनै भएन। ल क्वेसन छ, इन अ रो, के भन्छ, in a row there are 60 person, Ram is 24th position from the front, Shyam is 24th position from the end, how many person are there between Ram and Shyam. के भन्दैछ, राम टोटल, यहाँ के भन्दैछ, पहिला टोटल पिपुल दिएको छ भनेपछि यहाँदेखि यहाँसम्मको एउटा लाइनमा टोटल 60 जना छ अरे। त्यसमा राम चाहिँ सुरुबाट 24th position, मानौ यहाँ होला 24th पोजिसनमा छ अरे, को राम। पछाडिबाट श्याम चाहिँ दुइटै 24thै हो, पछाडिबाट पनि श्याम 24thमै छ अरे। ल एउटै नम्बर दियो, SHYAM Shyam भने अब भन्नुहोस् उनीहरूको बिचमा कतिजना होलान् भनिरहेछ, उनीहरूको बिचमा कतिजना होलान् रे भनेपछि क्वेसन सेम भयो, पोजिसनको कुरा गर्दैछ, पोजिसनकै क्वेसन भयो, सरी क्वेसन यसकै ऱ्याङ्किङ अर्डरकै बिचमा कतिजना छ भनेर सोधेको छ। भनेपछि टोटल दिइसकेको छ हामीलाई 60 जना, यहाँबाट यहाँसम्म सुरुमा आउँदा कतिजना, यहाँदेखि यहाँसम्म कतिजना छ अरे, हेर्नुहोस् है यत्तिकै थाहा पाउनुहुन्छ तपाईँले, 23 जना छ। फेरि यता साइडमा कतिजना छ अरे, 23 जना छ, भनेपछि 23 जना एक 24 जना, भनेपछि अब यहाँ पनि 23 जना एक 24 जना, भनेपछि दुईटा त यहाँ यहाँसम्म कति कति आइसक्यो, 24 प्लस 24 भनेपछि कति भयो, 2 2 4 4 4 8, भनेपछि 48 जना आइसक्यो। भनेपछि बिचमा कतिजना होला सबैलाई थाहा भइसक्यो, 12 जना भन्नुपर्छ त। यो क्वेसन एकदम सजिलो क्वेसन भयो। अर्को कुनै छ क्वेसन कसैसँग इन्टरचेन्जको? 13 जना कसरी भयो विकास कुमारजी? हेर्नुहोस् है सिम्पल क्वेसन छ, जम्मा 60 जना, 24सम्म राम चाहिँ पहिलो स्थानबाट 24सम्म छ, दोस्रो स्थानबाट 24, भनेपछि यहाँसम्म आउँदा त 24 जना यताबाट पनि भयो, 24 जना यताबाट पनि भयो। भन्नुको अर्थ अब बिचमा कतिजना बाँकी, 24 दुना 48, 12 60 दिएको छ नम्बर। र म फेरि बुकमा खोज्छु, म त्यसमै छ कि यसको पोजिसन इन्टरचेन्जको एउटा अझै गरौँ, क्लियर हुन्थ्यो।
कुनै लाइनमा केटाभन्दा दोब्बर छन्, भएन। अगाडिबाट सातौँ जम्मा कतिजना छन् रे? सन्तोष कुनै लाइनमा अगाडिबाट चौथो स्थानमा, तेस्रो स्थानमा उक्त लाइनमा 35 जना मानिस भए, भएन। पछाडि अन्तिम अगाडि र पछाडि 7 जना मानिस, एक्स कुनै वाइ ती दुई ठिक बिचमा तेस्रो स्थानमा पर्छ। लौ त यहाँ इन्टरचेन्जको त क्वेसनै छैन त एउटा पनि। ल त्यसो भए इन्टरचेन्जको अर्को को अन्ली 12। ल एउटा अर्को क्वेसन गरौँ। यहाँ म क्वेसन लिन्छु, त्यो पोजिसनको क्वेसन चाहिँ यहाँ भेटेन। पोजिसनको सजिलै छ, बुझिसक्नु भयो होला, बुझ्नु भएको छैन भने म क्वेसन खोजेर त्यसलाई फेरि अर्को दिनमा लिएर आउँला। क्वेसन मैले अघि लिएको क्वेसन, अर्को क्वेसन आयो कि क्वेसन हेरौँ कमेन्टमा, आएको छैन। ल त म एउटा क्वेसन दिन्छु, यो क्वेसन गरौँ। त्यसो भए के भनेको छ, सोधेको क्वेसन हो, नासु 2073मै सोधेको क्वेसन हो। कुनै गोठमा एक लहरमा गाई बस्तु बाँधिएका छन्। कालो रङको गाई अगाडिबाट, कालो रङको गाई अगाडिबाट मात्र सातौं, कालो गाई अगाडिबाट मात्र सातौं र खैरो गाई पछाडिबाट 11औंमा पर्छ, पछाडिबाट 11औंमा पर्छ भने तिनीहरू बाहेक, क्वेसन लेख्नु पर्यो भने त साह्रै त्यो हुन्छ कि टाइम लाग्छ मलाई, यसै आँखा कमजोर जस्तो भइदिन्छु। तिनीहरू बाहेक गोठमा, तिनीहरू बाहेक गोठमा 32 वटा गाई वस्तु छन् भने तिनीहरू बीचमा कतिजना होलान्? तिनीहरू बीचमा अरू कतिवटा छन्? बीचमा अरू कतिवटा गाई वस्तु छन्? अरू गाई वस्तु कतिवटा छन्? ल गाई वस्तु कतिवटा छन् भन्नु। कुनै गोठमा क्वेसनले भन्छ 2073 नासुमा सोधेको क्वेसन हो यो। कुनै गोठमा एक लहरमा गाई वस्तु बाँधिएको छ। कालो रङको गाई अगाडिबाट मात्र सातौं र खैरो रङको गाई पछाडिबाट 11औंमा पर्छ भने ती बाहेक उक्त गोठमा अरू 32 वटा गाई वस्तु छन् भने तिनीहरू बीचमा अरू कतिवटा गाई वस्तु होलान् भनेर 73मा सोधेको क्वेसन हो। ल सोल्भ गर्नुहोस्, ट्राई गर्नुहोस्। 73 सालमा नासुमा सोधेको क्वेसन हो यो।
14 जना आइरहेछ एन्सर। ल अरू 40 जनासम्म पुर्याउनु भयो त। ल के भन्दैछ, कुनै गोठमा एक लहरमा गाई बस्तु बाँधिएको छ रे। कालो रङको गाई अगाडिबाट भनेपछि कालो रङको गाई अगाडिबाट कतिौँ स्थानमा छ? सातौँ स्थानमा, सेभेन्थमा को छ? ब्ल्याक कलरको गाई छ रे। र खैरो गाई पछाडिबाट 11औँ स्थानमा छ रे। पछाडिबाट कतिौँ स्थानमा छ? खैरो। खैरो भनेको के हो? खैरो रङको गाई कतिौँ स्थानमा छ? 11th पोजिसनमा छ रे। 11thमा पर्छ भने तिनीहरू बाहेक गोठमा 32 जना गाई बस्तु छन्। तिनीहरू बाहेक भनेको छ क्वेसनलाई हेर्ने भनेपछि कालो र एउटा जुन खैरोको कुरा गर्दैछ तिनीहरू बाहेक भन्नुको अर्थ अब टोटल कतिवटा छ त्यहाँनिर? यहाँदेखि यहाँसम्म कतिवटा भयो रे टोटल? तिनीहरू बाहेक भन्नुको अर्थ कति? तिनीहरूलाई जोडेर कति भयो टोटल? तिनीहरू बाहेक 32 जना छन् भनेपछि टोटल कतिजना? 34 जना। तिनीहरू बाहेक गोठमा 32वटा गाई बस्तु छन् भने तिनीहरू बीचमा अरू कति गाई बस्तु होला? यहाँदेखि यहाँ 11 पोजिसनमा हुनु भनेको बीचमा कतिजना? 10 जना। यहाँदेखि यहाँसम्म कतिजना? 6 जना। जम्मा टोटल कतिजना? 34 जना। भनेपछि तपाईँले के गर्ने? एक त यताबाट जोड्दा नि भयो, 7 र 11 6 जना यहाँ सातौँ पोजिसनमा यो भनेपछि अब यहाँदेखि यहाँ बीचमा कतिजना? 10 आइसक्यो, 6 16 आइसक्यो, 2 18 आइसक्यो। टोटल कतिजना? 34 जना। भनेपछि कति? 18 2 16 जना बीचमा। कसैलाई कन्फ्युजन? तिनीहरू बाहेक भनेको छ, त्यही भएर सम्झिनुहोस् है। यहाँनिर 14 ल्याउनेहरूले के कन्फ्युजन भयो? तिनीहरू बाहेक भन्दैछ क्वेसनले। तिनीहरू बाहेक के भन्दैछ क्वेसनले? त्यहाँ जम्मा कतिजना, यही कन्फ्युज भयो धेरैलाई 73मा यही कन्फ्युज भयो होला। तिनीहरू बाहेक 32 जना छन् भनेको छ। यो दुइटालाई काउन्ट नगरिकन 32वटा छ अरे भन्नुपर्छ। यो दुइटालाई काउन्ट गरिसकेपछि त 34वटा हुनु पर्यो। 34वटा हुनुको अर्थ के? यतातिर 6 जना, यतातिर 10 जना र दुईटा यो भनेपछि 10 16 2 18, टोटल 34 जना भनेपछि बिचमा कतिजना हुनु पर्यो? 16 जना। ल ठिक छ, बद्रीजीको ठिक छ एन्सर। माथि अरूले पनि दिनुभयो हो जस्तो लाग्यो मलाई 16। महेशजीले दिनुभएको थियो, महेशजीले दिनुभएको छ 16। ल ठिक छ, ठिक छ। 14 दिनु हुनेले मिले। सीता लामाजीले दिनुभएको छ, दुवाडीजी सुधीरजीले दिनुभएको छ 16 16 दिनुभएको छ। ल एउटा क्वेसन आएको छ विवेकजीको। विवेकजीले एउटा क्वेसन पठाउनु भएको छ। X 9th position, Y 10th position, total 25 position, interchange, what will be the position of Y from beginning? के भनेको छ क्वेसनले? X भन्ने 10th पोजिसनमा छ अरे, Y भन्ने X 9th पोजिसनमा, बिगिनिङबाट होला भन्नुभएको छ, ठिकै छ, बिगिनिङबाटै लिउँ है त। बिगिनिङबाट X कहाँ छ? 10 पोजिसनमा छ। पछाडिबाट Y कहाँ छ? 10th पोजिसनमा छ। टोटल कतिजना छ अरे? 25 जना छ अरे। भनेपछि पोजिसन इन्टरचेन्ज गर्यो, के गरिदियो पछि? अब पहिला पोजिसन गर्नुभन्दा पहिला बिचमा कतिवटा छ भनेर थाहा पाइदिने। दुइटैमा ए एउटा 9th position भन्दै हुनुहुन्छ एक्स, भनेपछि यो 9th position होला। अब यहाँसम्म 9 जना, यहाँदेखि यहाँसम्म 10 जना, टोटल 25 जना भनेपछि 9 र 10 19, भनेपछि बिचमा कतिजना पर्नु पर्यो? 19बाट 25 घट्दा 6 जना, यसो गरेर 6 जना बिचमा पर्यो। अब थाहा भइदियो। अब के गर्यो? एक्स र why interchange गरिदियो पोजिसन, भनेपछि यहाँनिर वाइ आयो, यहाँनिर एक्स आयो। अब भन्नुहोस् वाइको पोजिसन बिगिनिङबाट कति होला? भनेपछि यो 10औं थियो, यसबाट 6औं आउँदाखेरि यो के भयो? 16औंमा गयो। भनेपछि वाइको पोजिसन अब सुरुबाट कति हुन्छ? भनेपछि यो त केही क्वेसनै भएन, सेम टु सेम क्वेसन भयो नि होइन? 9th position भयो, वाइ त चेन्ज हुँदै हुँदैन नि। तैँले पछाडिबाट भन्नुपर्ने होला फ्रम the beginning अथवा क्वेसनमा के, यदि यो लास्टबाट सोध्यो भने कति पोजिसनमा?
यहाँसम्म 10 जना छँदैछ यो पोजिसनले, किनभने पोजिसन चेन्ज भएको होइन, पोजिसन त्यहीको त्यही हुन्छ, ठाउँ मात्र साट्या हुन्छ नि, एकजनाले मान्छेले ठाउँ साट्ने हो, पोजिसन साटिँदैन। भनेपछि यो 10औं थियो र यहाँसम्म आउँदाखेरि कतिौँमा आयो, 6 जना एड भएपछि 11 12 13 14 15 16 र 17औं स्थानमा पर्छ। यहाँ वाइ पछाडिबाट हेर्दा 17औं स्थानमा, तर अगाडिबाट हेर्नुभयो भने कतिौँ स्थानमा, 17 भनेपछि 17 र 9, 17 3 20, 26 जना हुन्छ। 17 18 19 20 21 22 23 24 25, ल ठिक छ, 17th position हो, त्यही हो। 10th from last भन्दै हुन्छ, ठिक छ। लास्टमा 10th छ भनेपछि लास्टबाट कतिौँ पोजिसनमा जान्छ इन्टरचेन्ज भनेर हुनुपर्ने थियो क्वेसन, ठिक छ। यसरी नै अरू क्वेसन आछ माथि कुनै? ल एउटा आछ एमजीको क्वेसन त अब यसरी नै गर्ने, कमेन्ट हेर्दै क्वेसन गर्ने, कहिलेकाहीँ यसरी पनि गर्नुपर्छ। एमजीले भन्नुभएको छ एउटा लाइनमा फर्स्टमा 14 एन्ड लास्टबाट 5th स्थानमा छन्, कति सङ्ख्या बढाउँदा त्यस लाइनमा 32 जना केटाहरू हुन्छन् भन्नुभएको छ। यो क्वेसन अलिकति पुगेन क्या, एउटा लाइनमा म फर्स्टमा म 14, ल ठिक छ, यसलाई छोडौँ, यो क्वेसन अलिकति कम्प्लिट छैन। एमजी एकचोटि छ भने पुरै पठाउनुहोस्। म अर्को एउटा तरिका तपाईँले भनेपछि अर्को तरिका याद आयो, बिचमा जुन मिक्स गर्नुपर्छ हामीलाई, पोजिसन दिएको हुन्छ र बिचमा मिलाउनु पर्ने हुन्छ, त्यो अवस्थाको कुरा गरौँ। यो याद आयो कसरी मिलाउने, जस्तै कि मिनिमम ल्याउने ठाउँ भन्छ नि, मिनिमम कति होला भनेर क्वेसन सोध्छ तपाईँहरूलाई। उक्त लाइनमा कतिजना मिनिमम हुन्छ, मिनिममको क्वेसन छ कोहीसँग? मैले त्यसको क्वेसन मैले आज त्यही भएर अघि राखेँ, के राखौँ फ्रम the last, के को लास्ट हुन्, ठिक छ। म एउटा बुकबाट हेर्छु मिनिममको पोजिसनको। ल अस्ति गराएको ऱ्याङ्किङ अर्डरकै भेट्यो मिनिममको क्वेसन। के भन्दैछ क्वेसनले? ल एकैछिन, 792 भनेपछि 793 पेज नम्बरमा आउनु पर्यो। 793 94 भनेपछि 93 यहाँ छ। ल क्वेसनले भन्छ, कहाँ गयो? ल एउटा तीनजना एबिसी एउटा लाइनमा छन् रे, एबी को बिचमा 5 जना, बिसी को बिचमा 8 जना रहेछन् र सी को अगाडि 3 जना र ए को पछाडि 16 जना छन् भने के भन्दैछ क्वेसनले, एउटा लाइनमा एउटा लाइन छ रे, त्यस लाइनमा पहिला यहाँ क्वेसनले हेर्नुहोस् है, एबिसी एउटा लाइनमा एबी को बिचमा 5 जना, ए र बी को बिचमा कतिजना रे 5 जना, बी र सी को बिचमा कतिजना रे 8 जना। यो क्वेसन अलि सजिलै छ। सी को अगाडि 3 जना, सी को अगाडि 3 जना, अगाडि सी को अगाडि 3 जना र ए को पछाडि 16 जना, ए को पछाडि 16 जना। अगाडि भनेपछि एरो यतातिर राख्यौँ, यसको अगाडि कतिजना 3 जना, ए को पछाडि 16 जना भनेपछि त्यो लाइनमा न्यूनतम कतिजना होला, त्यो लाइनमा न्यूनतम मिनिमम कतिजना होलान् भनेर सोध्छ क्या कहिलेकाहीँ, मिनिमम भ्यालु निकाल्नुहोस् भनेर सोध्छ, मिनिमम भ्यालु कतिजना होला भनेर सोध्ने क्वेसनमा यस्तो गरेर सोध्ने बेलामा यसलाई ठाउँलाई के गर्ने, जस्तै के भन्छ तपाईँलाई यसबाट यो लाइनमा यसरी दिनुभयो भने कतिजना आउँछ, 16 1 17 5 22 1 23 23 र 8 31 32 र 3 35 जना हुन्छ। यसरी जोड्नुभयो भने दिएको इन्फर्मेसन अनुसारले कि ए भन्दा अगाडि 16 जना, ए र बी को बिचमा 5 जना, बी र सी को बिचमा 8 जना र सी भन्दा पहिला 13 जना, 3 जना, भन्नुको अर्थ सबै जोडेर 35 आउँछ। मिनिमम फाइन्ड गर्नुहोस् भन्ने हुन्छ तपाईँले। मिनिमम फाइन्ड गर्न लागि लाइन मिनिमम फाइन्ड गर भनेर क्वेसन आयो भने के गरिदिने, सुरुको दुईटा जुन छ नि त्यसको पोजिसन इन्टरचेन्ज गरिदिने। भन्नुको अर्थ ए र बी, एलाई बिचमा ल्याइदिने, बीलाई यहाँ राखिदिने, एलाई बिचमा ल्याइदिने, बीलाई यहाँ राखिदिने र सी जस्ताको त्यस्तै हुन्छ। अब त्यसपछि गरिदिने के भनेको छ क्वेसनले, ए र बी को बिचमा कतिजना छन् रे, 5 जना, यहाँ राखिदिने।
अर्को फेरि के भन्दैछ, बी र सी को बिचमा कतिजना छन्? 8 जना। भनेपछि बी र सी को बिचमा कतिजना हुनु पर्यो? 8 जना। फेरि क्वेसनले के भनिरहेछ, सी को अगाडि 3 जना, भनेपछि यसमा केही परिवर्तन आएन। अर्को भन्दैछ यही क्वेसनले कि ए को अगाडि 16 जना, भनेपछि ए भन्दा अगाडि कतिजना हुनु पर्यो यो लाइनमा? 16 जना। भनेपछि ए भन्दा अगाडि 5 जना यहाँसम्म छ, बी सम्म, बी 1 6 जना भयो। भनेपछि अब यहाँदेखि यहाँसम्म कतिजना हुनु पर्यो? 10 जना मात्रै। कसैलाई कन्फ्युज छ यो 10 आउनुमा? किन ए को पछाडि 16 जना हुनुको अर्थ ए को पछाडि 5 जना त यो दुईटा बिचमा भनेको त्यो पछाडि नै पर्छ, त्यसपछि बी पनि आफै छ, भनेपछि 5 र 1 6, भनेपछि बी भन्दा पछाडिको ए भन्दा कतिजना? 10, 11 र 5 16, ए को पछाडि 16 जना भयो। भने यो लाइनमा मिनिमम कतिवटा हुन सक्छ? भनेपछि अर्को हामीलाई के दिएको छ, बी र सी को बिचमा कतिजना? 8 जना। बी र सी को बिचमा के छ? ए पनि छ, र यो बिचमा अब कतिजना होलान् भनेर थाहा पाउनलाई ए पनि छ र 5वटा नम्बर पनि दिएको छ, भनेपछि 5 1 6, टोटल 8 जना, भनेपछि 7 र 8, भनेपछि ए र सी को बिचमा कतिजना? 2 जना। अब क्यालकुलेट गरिदिने, 10 1 11 5 16 1 17 18 19 1 20 र 3 23 जना। भनेपछि अघिको 35 कि कति ल्याएको थियो हामी जोडेर, त्यो नभएर एन्सर के हुन्छ? 23 जना, किनभने हामी फाइन्ड गर्छौँ मिनिमम। मिनिमम कसैलाई कन्फ्युजन छ? किनभने यस्तो क्वेसन सोधिरहेको हुन्छ। बुझ्नुभयो सबैजनाले? ल ठिक छ। त्यसो भए यो नम्बरिङ बुझिसकेपछि अब यो ऱ्याङ्किङ अर्डरको थियो। अब जाउँ हामी एक दुईटा क्वेसन त्योमा के भन्छ सिटिङ पोजिसनको, कहिलेकाहीँ सिटिङ पोजिसन पनि सोध्छ, सिटिङ प्लान भन्नुहोस् अथवा सिटिङ पोजिसन भनेर सोध्छ। क्लियर भएन भन्दै हुनुहुन्छ। ल क्लियर भएन भनेपछि के भन्दैछ क्वेसनले कि ए र बीको बिचमा भने हुन्छ 5 जना, बी र सी को बिचमा भने हुन्छ 8 जना, र सी भन्दा अगाडि 3 जना र ए भन्दा अगाडि कतिजना त 16 जना। अब भन्नुहोस् त्यो लाइनमा मिनिमम कतिजना? मिनिममको क्वेसन सोद्धाखेरि के गर्ने, एबिसी कोमा एलाई बिचमा राखिदिने, बीलाई लेफ्टमा अथवा सीलाई जतातिर राख्नु भन्ने हुन्छ, तर एलाई चाहिँ बिचमा यहाँको सुरुको पोजिसनलाई के गरिदिने, इन्टरचेन्ज गरिदिने, बिचमा राखिदिने। त्यसपछि अब दिएको इन्फर्मेसनलाई राख्ने। इन्फर्मेसनले के दिएको छ, ए र बी को बिचमा कतिजना छन्? 5 जना। बी र सी को बिचमा कतिजना छन्? 8 जना। सी भन्दा पहिला कतिजना छन्? 3 जना। ए भन्दा पहिला कतिजना छन्? 16 जना। भनेपछि ए भन्दा पहिला 16 जना राख्नु पर्यो। 5 जना दुईटाको बिचमै छ, बी आफै छ एउटा, भनेपछि 6 जना। 6मा 10 जना जोड्यो भने ए भन्दा पहिला कतिजना भइदियो? 16 जना। 10 1 11 5 16 जना। अब के भनेको छ, बी र सी को बिचमा 8 जना, बी यहाँ छ सी यहाँ छ, यो बिचमा कतिजना हुनु पर्यो? 8 जना। भनेपछि 5 जना यो आइसक्यो, एक ए पनि छ बिचमा, भनेपछि 6 जना, 7 र 8 दुईजना अझ थप गऱ्यो भने 8 जना आइहाल्छ बी र सी को बिचमा। अब टोटल कतिजना छ भनेर सोध्यो भने जोडिदिने, 3 + 1 4 2 6 1 7 5 12 1 13 र 10 23 जना। बुझ्नुभयो? अब फेरि भने बुझ्नु भएको छैन भन्नु, म फेरि भन्छु। यो क्वेसन एकदमै सजिलो क्वेसन छ, यसलाई तरिका मात्रै थाहा पाउनु भने हुन्छ। यस्तो क्वेसन सोध्न सक्ने म्याक्सिमम चान्सेस हुन्छ है। ल धेरैजना माथि क्वेसन अजेल भुजेल अजयजीको के पालो आएन क्वेसनको भन्नुभएको? म्याक्सिमम भयो भने त सिधै, म्याक्सिमम भयो भने त सिधै 16 1 17 5 22 1 23 8 31 1 32 र 3 33 जना। यो भनेको म्याक्सिमम। म्याक्सिमम भयो 35 भन्दै हुनुहुन्छ, 35 हुन्छ र 16 1 17 5 22 1 23 23 र 8 कति हुन्छ? 31 32 र 3 35, ठिक ठिक 35 जना। जोड दिने, जति जति दिएको छ भ्यालु जोड दिने। ल फेरि क्वेसनले फेरि बुझ्नु भएको छैन। ल क्वेसनले के भन्छ कि ए र बी को बिचमा 5 जना छ अरे, बी र सी को बिचमा 8 जना छ अरे, सी को बिचमा 3 जना राख्नुपर्ने छ अरे, र ए भन्दा पहिला 16 जना राखेर यस्तो लाइन बनाऊ जुन लाइनमा मिनिमम मान्छे अटाओस्। यही क्वेसन दिएको इन्फर्मेसनमा मिनिमम मान्छे अटाउने पोजिसन एउटा बनाऊ भन्यो भने एलाई के गरिदिने, बिचमा राखिदिने, बी यता साइडमा लेखिदिने, सी यता साइडमा लेखिदिने। अब हेर्ने, दिएको इन्फर्मेसनलाई राख्ने, ए र बी को बिचमा कतिजना रे, 5 जना राखिदिऊ, सेम टु सेम उसले भने जस्तै राखिदिने 5 जना। बी र सी को बिचमा भनेको छ, बी र सी को बिचमा कति भनेको छ, 8 जना, भनेपछि यहाँ कतिजना राखिदिने, 8 जना। सी भन्दा पहिला कतिजना रे, 3 जना। ए भन्दा पहिला कतिजना रे, 16 जना। तर ए भन्दा पहिला भन्दैछ भनेपछि ए भन्दा पहिला 16 जना आउनु पर्यो। ए र बी बिचमा दिएको छ 5 जना, बी आफै एक 6 जना, भनेपछि 16 जनामा 6 घटायो भने कति बाँकी हुन्छ, 10 जना। भनेपछि ए को अगाडि 16 जना भयो टोटल, 10 1 11 5 16 भइसक्यो। अब बी र सी को बिचमा 8 जना भन्नु र ए र बी को बिचमा 5 जना आउनु भनेपछि ए पनि भयो एउटा, भनेपछि 6 1 7 2 जना मात्रै यहाँ हुनु, 2 जना। अब टोटल गरिदिने 10 5 1 11 5 16 1 17 2 18 3 18 1 19 10 11 5 16 1 17 2 19 1 20 र 3 23 एन्सर। यो भनेको मिनिमम भयो। ए त्यो भन्नुभएको अजेलजी, ल ल ल हो, पोजिसन चेन्ज हो। मिनिमम भनेको पोजिसन चेन्ज, म्याक्सिमम भनेको के भन्छ त्यसलाई, टोटल काउन्ट गरिदिने। अब अजयजीको कुरा म अलिकति भनिदिन्छु, उहाँलाई आइक्यूको फर्स्ट टाइम दिन गइराख्नु भएको छ भन्दै हुनुहुन्छ। अजयजी तपाईँको यस्तै यस्तै टाइपको सोध्छ त्यहाँनिर, तर इजी सोध्छ तपाईँलाई। आर्मीमा इजी आइक्यू हुन्छ, त्यति गाह्रो हुँदैन आइक्यूहरू, एकदम सिम्पल सिम्पल हुन्छ। तपाईँ त्यहाँ गएर एक त सबभन्दा पहिला त्यसमा फेलै कम मान्छे हुन्छन्, यति सजिलो क्वेसन राखेको हुन्छ, त्यही भएर आत्तिनु पर्दैन। सुब्बा अधिकृतको पढ्नु भएको छ कहिले भनेपछि तपाईँलाई त्यो त्यहाँको क्वेसन लेभलै एकदम कम हुन्छ, सजिलो क्वेसन लेभल हुन्छ, आत्तिनै पर्दैन। यही क्वेसनमा तपाईँलाई सोध्यो भने सिम्पल भनिदिन्छ, ए को पोजिसन 15औं स्थानमा छ सुरुबाट, ए को पोजिसन पछाडिबाट 16औं स्थानमा छ भने त्योमा टोटल कतिजना होला भनेर सोध्छ तपाईँले। भनेपछि कति, 15 प्लस 16 माइनस 1 गर्ने, 31 माइनस 1 भनेको 30 एन्सर। यस्तो यस्तो किसिमको सिम्पल क्वेसनहरू सोध्छ तपाईँले त्यहाँनिर। तपाईँ त्यहाँ गएर फुल कन्फिडेन्समा जानु होला, इक्जामलाई फुल तरिकाले। सबभन्दा पहिला त्यहाँ सोधिने जुन तपाईँको रिजनिङ हुन्छ, अल्फाबेटिकल सिरिजहरू हुन्छ, त्योहरू एकदम सजिलो सजिलो पोइन्टै बसाएर, जस्तै कि स्क्वायर दिएको हुन्छ अल्फाबेटिकल सिरिजमा, कि मल्टिप्लाई हुन्छ, कि एड हुन्छ, यो तिनवटा एड मल्टिप्लाई भनेको डिभाइड आफै आइहाल्छ र डिभाइड आफै आइहाल्छ र एड भन्ने बित्तिकै सबस्ट्र्याक्ट पनि आफै आइहाल्छ। यस्तै यस्तै किसिमको हुन्छ। धेरै ठुल्ठुलो यो सुब्बा अधिकृत बेलामा सोल्युसन गर्दाखेरि ठुल्ठुलो नहेर्नु होला, किनभने हेर्नुहुन्छ भने क्वेसन सजिलै सोध्ने हो लोकसेवाले, तपाईँले त्यसलाई आत्तिनै परेन क्या। झाजीको क्वेसन के छ माथि? ल 10:30 भइसक्यो झाजी, त्यो सजिलो तपाईँको क्वेसन माथि कति माथि गयो? छ मेरो माथि होला भन्दै हुनुहुन्छ। के क्वेसन थियो नवनीतजीको? ल योभन्दा माथिको त मैले देख्न मिल्दैन। ठिक छ, केही छैन, तपाईँको क्वेसन छ भने ठिकै छ। म सिटिङ पोजिसनको भन्छु। 10:30 क्लास ठुलो हुन थालिसक्यो, 10:30 हुन लागिसक्यो। सिटिङ पोजिसनमा तपाईँलाई के भनिदिन्छ, क्वेसन सोध्छ, जस्तै सोधेकै क्वेसन हो। सोधेको क्वेसन के हो कि कहाँ गयो क्वेसन, ल के भन्दैछ, कहाँ गयो क्वेसन, ल यति क्वेसनै हराइन्छ, कहाँ जान्छ हो क्वेसन भने। ल ठिकै छ, मैले सोल्भै गरेको ठाउँबाट क्वेसन त त्यहाँ छ। ल धन्यवाद, कन्फ्युज हटाउनु भयो, एकदम खुसी लाग्यो। मैले सोल्भ यहाँ गरेर राखेको छु, त्यहाँको क्वेसन कहाँ गयो भने त्यहाँ बुकको क्वेसन हेर्छु, क्वेसनै मैले भेटिनँ कहाँको। ल सोल्भबाटै म क्वेसन बनाइदिन्छु। के भन्छ सिटिङ पोजिसनमा तपाईँलाई कि दिपा मानौ विकास र नवनीत के छ त एक अर्काको अपोजिटमा बसिरहेछ अरे। विकास र नवनीत एक अर्काको अपोजिटमा बसिरहेको छ। ललित प्रीतिको लेफ्टमा छ अरे। भनेपछि कुनै अर्को नाम राख्दौँ, इक्जाम हलमा आइक्यूको लागि केही लानु पर्दैन, तपाईँले क्यालकुलेटर लान मिल्दैन, ए त्यो कुराहरू पो भन्नुभयो। तपाईँ क्यालकुलेटर लान मिल्दैन, तपाईँ एउटा डट पेन लिएर मात्र जाने हो, अरू केही लानु पर्दैन। तपाईँलाई पेपर पनि दिँदैन, त्यही क्वेसन पेपर जुन सानो दिएको हुन्छ त्यसमा जति सोल्भ गर्न सक्नुहुन्छ त्यसमै सोल्भ गर्ने हो, त्योभन्दा बढी दिँदै दिन्न। तपाईँले केही पनि लानुहुन्न, डट पेन पेन्सिल पनि चाहिँदैन, तपाईँले पेन्सिल लिएर नजाने, पेन्सिल युज कहीँ पनि नगर्ने, डट पेन मात्रै युज हुन्छ, पेन्सिल युज हुन्न है त। पेन्सिल पनि लिएर नजाने, केही पनि लिएर डट पेन एउटा सिम्पल जुन डट पेन तपाईँ युज गर्नुहुन्छ त्यो डट पेन लिएर जाने पुग्यो। एउटा डट पेन, जस्ट एउटा डट पेन। तपाईँले स्केल पनि चाहिँदैन इक्जाम दिन जाँदा। पेपरलाई जस्तै यस्तै A4 साइजको पेपर दिन्छ, के गर्ने सुरुमै यसरी फोल्ड गर्ने, लेख्ने बेलामा यसरी फोल्ड गर्ने, फेरि यसरी फोल्ड गर्ने, फेरि यसरी फोल्ड गर्ने, अनि फेरि यसरी फोल्ड गर्ने र यही बिचमा लेख्ने, लेख्ने बेलामा यति बिचमा मात्र लेख्ने र डट पेन बाहेक ब्ल्याक डट पेन मात्र युज गर्ने। सबै लान केही पनि लान मिल्दैन मार्भलसजी, डट पेन बाहेक केही पनि लान मिल्दैन, क्यालकुलेटर लान मिल्दैन। तपाईँले भन्छ क्वेसनले कि रोजी रमेश के छ नवनीतको लेफ्टमा छ अरे र राम नवनीतको राइटमा छ, नवनीतको राइटमा छ र त्यसपछि के भनिदिन्छ मुकेश दिपाको तेस्रोमा पर्छ अरे, तेस्रो पोजिसनमा मुकेश विकासको अथवा रामको थर्ड पोजिसनमा पर्छ मुकेश रे, मुकेश यहाँ पर्छ अरे, थर्ड पोजिसन भनेको यही होइन, मुकेश थर्ड पोजिसनमा पर्छ। अब राम र मुकेशले ठाउँ साध्दा रमेशको कतिौँ पोजिसन कतिौँ राइटमा पर्छ भनेर क्वेसन सोधिन्छ अथवा कतिौँ लेफ्टमा सोध्छ। भनेपछि के गर्ने, इन्टरचेन्ज हुँदाखेरि राम यहाँ आउँछ, मुकेश यहाँ आउँछ, राम यहाँ आउने कन्डिसनमा अब रमेशको कतिौँ स्थानमा पर्छ भनेर सोध्न सक्छ क्या तपाईँले। भनेपछि काउन्ट गरिदिने, यहाँदेखि यहाँसम्म भनेपछि बिचमा को छ नवनीत, भनेपछि एक पोजिसन यतातिर जाने। एउटा यो क्वेसन सोध्न सक्छ। अर्को क्वेसन यसमै सिटिङ पोजिसनमा के भनिदिन्छ तपाईँलाई कि बी ए भन्दा होचो छ अरे। हेर्नुहोस् है इन्फर्मेसन के भनेको छ, बी ए भन्दा होचो छ र सी भन्दा अग्लो छ भनेपछि बी भन्ने ए भन्दा होचो छ भनेपछि ए अलि ठुलो बनाइदिनु पर्यो, ए भन्दा होचो छ अरे बी। त्यसपछि सी भन्दा अग्लो छ अरे बी भनेपछि सी भन्दा अग्लो हुनु भनेको बी यो छ भने बी ए भन्दा बी भन्दा ए होचो छ र सी भन्दा अग्लो छ अरे बी भनेपछि सी अब यो बी भन्दा सानो हुनु पर्यो। त्यसपछि भन्छ डी ई भन्दा अग्लो छ अरे, अर्को डी जुन छ डी त्यो ई भन्दा अग्लो छ, अर्को इन्फर्मेसन दियो डी ई भन्दा अग्लो छ अरे र सी भन्दा होचो छ भनेपछि सी भन्दा होचो, डी होचो हुनु र ई भन्दा अग्लो हुनु, ठिक छ। यदि ई डी भन्दा होचो भए, अब भन्दैछ ई डी भन्दा होचो भए उक्त लाइनमा सबभन्दा अग्लो को हो भनेर सोध्छ। भनेपछि जुन गरे नि सबभन्दा अग्लो कुन हुन्छ, बी भन्दा दिएको पोजिसनमा ए अग्लो हुन्छ। पेपरमा पुग्छ पुग्दैन त्यो कुरा तपाईँले बेहोर्ने हो। पेपरमा किन पुग्दैन, यो यत्रो यत्रो लाइन भयो, यो लाइनमा यसरी त्यो पेपर क्वेसन पेपरमा यसरी म लेख्न सक्दिनँ यो लाइनलाई। ल हेर्नुहोस् त, यही कुरालाई म यत्रो सानोमा रिप्रेजेन्ट गर्छु है, ए बी सी डी र ई भयो नि त रिप्रेजेन्ट। ठुलो बोर्डमा नि भयो सानोमा नि भयो, हेर्नुहोस् त सेम कुरा छ। त्यो कसरी तपाईँले त्योमा पुर्याउने, के को पिर, म छँदैछु नि पूजाजी, टेन्सन लिनै पर्दैन, म सबै थोक सिकाइरहेको छु नि। फर्स्ट टाइमको एक्सपिरियन्स भनेको मजै बेग्लै हुन्छ, तपाईँ चिन्तै गर्नु पर्दैन। सुब्बाको अहिले कति टाइम बाँकी छ, कतिचोटि रिपिट हुन्छ क्लासहरू, यो धेरै टाइम छ नि। आइक्यूको त 10वटा क्लास हो टोटल, म यहाँ 30 त माघ महिनै बाँकी छ, 30 15 दिन, आज 15 गते भनेको 15 दिन माघ महिना अनि फागुन महिना 26 दिन, 20 दिनै गरायो भने पनि बिचमा 4 दिन नआए नि 20 र 15 35 दिन क्लास हुन्छ अझ आइक्यूको त। सुब्बाभन्दा पहिला, खरिदारभन्दा पहिलाको हेर्नुभयो भने त महिनौ 3-4 महिनै हुन्छ। भनेपछि खरिदारसम्म दिँदाखेरि त यति धेरै रिपिट भइसकेको हुन्छ कि सोल्भै हुन्छ पुरै। ल यही हो, 10:30 बज्यो, अब म सुत्नु पर्ला जस्तो हालत लागिरहेछ मलाई। अरू त मलाई लाग्दैन यसमा अरू केही सोध्छ भनेर ऱ्याङ्किङ अर्डरमा अरू। ल एउटा क्वेसन हेरौँ है त। ल एउटा क्वेसन हेर्नुहोस्, यो एकदम राम्रो क्वेसन छ, बहुत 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 मजेदार क्वेसन छ, हेर्नुहोस् है मजाले। 3 को अगाडि इभेन नम्बर भए, इभेन नम्बर भएको र पछाडि इभेन नम्बर नभएको 3 कतिवटा छ रे? कतिवटा छ रे? छ त छन्, जे लेख्नुहोस्। ल क्वेसन यहाँ छ 4 3 2 1 3 4 3 5 7 3 4 2 3 6 3 9 5 4 3 2 7 8 3 1 2 7 8 3 1। यस्तो दिएको छ क्वेसन। क्वेसनले भन्छ 3 को अगाडि इभेन नम्बर भएको र पछाडि इभेन नम्बर नभएको 3 कतिवटा छ रे यसमा। ल फाइन्ड गर्नुहोस्। कम्बिनेसन र पर्मुटेसन भन्न खोज्नु भएको हो, ठिक छ एकदम। पूजाजी टेन्सन लिनु पर्दैन, मनोहर झा हुँदासम्म टेन्सन चाहिँ लिनुहुन्न कसैले पनि, कोहीले पनि तनाव नलिनुहोस्। धेरै क्लासहरू बाँकी छ आइक्यूको, लगभग लगभग 20मा 20 मिलाउने गरी पढ्नुपर्छ। मै अलि मेहनत गर्न सकेको छैन, त्यसको लागि साह्रै साह्रै दुःख लाग्छ मलाई। यसो अलि बढी बेर दिन सके हुन्थ्यो, यो 10:30 हुने बित्तिकै मलाई अल्छी लाग्न थाल्छ। ल हेर्नुहोस् त क्वेसन, इभेन भनेको जोड, इभेन भनेको जोड, 2 भनेको इभेन, 4 भनेको इभेन, 3 भनेको अड, जोड। ल एन्सर आउँदैछ। ल नवनीतजी यसको गर्नुहोस्। खै त मोतरीबाट अरू कोही पनि हुनुहुन्न? जनकपुरबाट हुनुहुन्छ कि कोही लाइभमा? सबैको हुन्छ, सबैको हुन्छ, पर्मुटेसन कम्बिनेसन सबै हुन्छ। हो अब छिट्टै गर्नु पर्ला जस्तो लागिरहेछ पूजाजी, तर फेरि खाना पनि खानु छ नि त, म एक्लै बस्छु, पूजालाई थाहा छैन होला, ढिलो गरी जोइन गरायो क्लास पूजाले। विराटनगरबाट पूर्व, मेरो पूर्व पर्नुभयो। ल ठिक छ, विराटनगरबाट त सबै हामी नेपाली नै हो, मैले जनकपुरबाट कोही छन् कि भनेर मात्रै हो। We are all in one country, बस सोध्न मात्रै खोजेँ मैले। 3। ल म यो क्वेसन गराउँछु। क्वेसनले के भन्दैछ कि 3 को अगाडि इभेन नम्बर भएको र इभेन नम्बर नभएको 3 कतिवटा छ। पहिलो यहाँ छ 3, यसको अगाडि इभेन नम्बर 6, पछाडि के छ इभेन नम्बर, यो 3 भएन। अर्को 3 जसको अगाडि इभेन नम्बर, अगाडि इभेन नम्बर छैन, यो 3 यत्तिकै भएन, पछाडि भए पनि अगाडि नभएको पछाडि भएको। फेरि आयो 3, 3 को अगाडि इभेन नम्बर भएको इभेन नम्बर नभएको, 3 को अगाडि इभेन नम्बर छ, 3 को पछाडि इभेन नम्बर नभएको भनेपछि एउटा 3 आयो। फेरि 3 को अगाडि इभेन नम्बर छैन भनेपछि यो भएन।
3 को अगाडि इभेन नम्बर छ, पछाडि इभेन नम्बर नभएको भन्नुको अर्थ ओड, यो पनि इभेन हो, यो पनि भएन। 3 को अगाडि इभेन नम्बर भएको र पछाडि इभेन नम्बर नभएको, 3 को अगाडि इभेन नम्बर छ, पछाडि इभेन नम्बर छैन भनेपछि यो भयो। फेरि 3 को अगाडि इभेन नम्बर भएको र पछाडि इभेन नम्बर नभएको, यो पनि भएन। 3 को अगाडि इभेन नम्बर भएको र इभेन नम्बर पछाडि इभेन नम्बर नभएको भनेपछि कतिवटा? 1 2 3 भनेपछि एन्सर 3। अब म चाहिँ गुड नाइट भन्ने बेला भएछ। आइदिनुहुन्छ, लाइभ हेरिदिनुहुन्छ, भिडियोजहरू युट्युबमा हेरिदिनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। गुड नाइट सबैजनालाई। मी फ्रम जनकपुर भन्दै हुनुहुन्छ महेश रोड। ल ठिक छ, ठिक छ, म मात्र हो जनकपुरबाट भन्दै हुनुहुन्छ, एकजना अझै भन्नुभयो। जनकपुर अहिले नजानुहोस्, म वैशाखतिर जान्छु होला जनकपुर, वैशाखमा जाउँला, वैशाखमा भेटौँला सबैजना। जो जो जनकपुर जाने भन्दै हुनुहुन्छ वैशाखमा भेट्ने है त सबैजना जनकपुरमा। निहाजी खोटाङबाट हुनुहुन्छ, ल ठिक छ। पूर्वको हलेसी महादेव आउँदाखेरि, पशुपतिनाथ आउँदाखेरि भेट्न आउनु पर्ला निहाजीलाई। ल उतातिर खोटाङतिर पनि सबैलाई भनिदिनुहोस् है, यस्तो लाइभ क्लास भइरहेछ, आतिनु पर्दैन, काठमाडौँमै बसेर तयारी गर्ने दिन अब गइसक्यो, अब घरमा बसेर गाउँमै बसेर गर्न पाइन्छ भन्ने भनिदिनुहोस्। Good night, good night. Bhaktapur भनेको त हामी नजिकै भयो, मणिचाको पाट भनेको यहाँ काठमाडौँबाटै हो। अहिले तत्काल घर भनेको Mahottari Bathna, ward number 1। Good night, good night. एकदम एकदम विराटनगर आयो भने त म फोन मेसेज गरिहाल्छु नि। आज मैले फेसबुक खोलेको थिएँ आफ्नो, फेरि बन्द गरिदिएँ कि मलाई मेसेजको कस्तो मेसेजहरू आउन थाल्छ, त्यही भएर मलाई मनै पर्दैन, मैले फेसबुक फेरि हटाइसकेँ। ट्विटर मात्रै छु म है, मलाई कुरा गर्न चाहनुहुन्छ नि ट्विटरमा आउनु होला, मलाई फेसबुकको मनै पर्दैन कि। हो एकदम एकदम गेट टुगेदर गर्नुपर्छ। मजा आयो भन्दै हुनुहुन्छ होमजी, एकदम एकदम धन्यवाद, धन्यवाद मजा आएकोमा, एकदम एकदम धन्यवाद। तपाईँहरू जाँदा जाँदै म यो रेकर्डिङ चाहिँ बन्द गरिदिन्छु युट्युबको, तर एउटा